दुवैजना मिलेर खोलिदिनु होला।
र दर्शक महानुभावहरू, ऱ्यापिड
सँगै सँगै काम गर्छ अनि सँगै सँगै एउटा बाटोमा मात्रै जान्छ भने कति राम्रो गर्न सक्छ हामीले।
I was surprised. That was so beautifully finished that our private house, our houses are not that furnished. There are so many arguments and this, that, but as we see the history, history never tells lie. History cannot be changed.
उद्घाटन स्थलको रिबन संयुक्त रूपमा काटी संयुक्त रूपमै आरएसएफ को गेट बल खोलेर आयोजनाको उद्घाटन गरिदिनुका लागि जीडब्ल्यूडी नेपालका प्रमुख कार्यकारी अधिकृत श्री अलहवाड साहब र धरान उपमहानगरपालिका वार्ड नगर प्रमुख श्री हर्कराज राईज्यूलाई उद्घाटन स्थलतर्फ प्रस्थान गरिदिनुको लागि म सविनय आग्रह गर्न चाहन्छु। र तत्पश्चात उद्घाटनको कार्यक्रम पश्चात पुनः पनि हामी यही कार्यक्रम स्थलमा फर्केर आउने जानकारी यो मञ्चबाट यहाँहरूलाई गराउन चाहन्छु।
दर्शक महानुभावहरू, र अब यो उद्घाटन हुने क्रममा रहेको छ।
अनि यसमा चाहिँ अब हाम्रो खानेपानीको उद्घाटन कार्यक्रम हुँदैछ। मेयर साहब र सिओ साहबलाई चाहिँ रिबन काटेर यो उद्घाटन गर्दै हुनुहुन्छ। बिस्तारै खोलिदिएर के खोलिदिनु होला पानीलाई, अघि हजुरले यता ल्याएको पानीलाई अब
र यो उद्घाटन भयो आयोजनाको। र अब आरएसएफ, यो आरएसएफमा चाहिँ यो पानी अब गेटवाल खोलेर त्यहाँनिर पानी पठाउने क्रममा हुनुहुन्छ उहाँहरू।
हो, राम्रो, त्यसलाई निकाल्नु होला। हजुर, दुवैजना मिलेर खोलिदिनु होला। पानी पनि हेर्नुहोस् है, उता उता भऱ्यो होला पानी।
पानी उद्घाटन भयो दर्शक महानुभावहरू, मेयर साहब र चिफ साहबले गर्नुभएको छ। अब पानी यता पक्कै पनि आरएसएफमा खसिसकेको हुनुपर्छ अब। र पानी अब आउन थाल्यो। यता उहाँहरूले उद्घाटन गरिसक्नु भएको छ र यता पानी आयो दर्शक महानुभावहरू। पानी अब यसरी यो ल यो ऱ्यापिड सेन्ड फिल्टर हो यो। र दर्शक महानुभावहरू, ऱ्यापिड स्यान्ड फिल्टर हो यो। र यहाँबाट चाहिँ अब पानी छानिने हो। छानिएर फेरि त्यो पल्लोपट्टिको अर्को उतापट्टि अर्को पार्ट छ, त्यहाँ जान्छ र त्यहाँबाट फेरि पानी अब वितरण हुने क्रम सुरु हुन्छ।
मुनि हो यो। मुनिबाट चाहिँ जान्छ यो।
यहाँबाट चाहिँ पानी छानिएर पल्लोमा जाने।
जान्छ।
अब यहाँ चाहिँ के थिग्राउने हो यो?
यहाँ चारवटा पाँचवटा आइटम छ यहाँ।
के के छ भन्नु त?
यहाँनिर चाहिँ अब माथि के अरे बालुवा मसिनो सिल्कन बालुवा, त्यसपछि सिल्कन छ, सिल्कन पछि त्यसबाट फेरि त्योभन्दा अलिक सानो साइजको के अरे 1 इन्चीको गिटी छ, 1 इन्चीको गिटी पछि फेरि त्यसको अलिक ठुलो गिटी छ, त्यसपछि अलिक ठुलो ढुङ्गा छ यहाँ।
ए, अनि यो पानी त्यस पछाडि सफा हुन्छ,
यो त्यो यहीँबाट फ्याँकिँदै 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 अनि उता पास हुन्छ,
पल्लोपट्टि जान्छ, पल्लोबाट चाहिँ अनि वितरण हुन्छ, सप्लाई हुन्छ।
अनि सप्लाई हुन्छ उता। हजुर।
यो चाहिँ नयाँ बनेको छ, यो दुईटा, यो र पल्लोपट्टिको क्षमता थप 40 लाखको क्षमता बढाइदिएको हो यो गोर्खा होटल ट्रस्टले। यो पछाडि पल्लो पहिले 1,60,000 लिटरको, 1 करोड 60 लाख लिटरको थियो भने अब यो चाहिँ 2 करोड लिटरको क्षमता भएको छ यो आरएसएफको ऱ्यापिड स्यान्ड फिल्टरको। पुरानो संरचना चाहिँ यता हो, जुन यो आइओडिपीले निर्माण गरेको हो, यो यहाँ थियो जम्मा यो, त्यसपछि पल्लोपट्टि र यो दुईटा चाहिँ थपिएको छ, दुईटा भनौँ न अब बेहरू यहाँ एउटा र पल्लोपट्टि पनि छ, यसरी नै दुईटा थपेको, यो नयाँ हो यो।
वितरण गर्नेछ।
यहाँ त अहिले सेल्टर लाउनु पर्ने क्या, माथि मैला नबस्नु, चराको
यसलाई छोप्नु पर्यो भन्ने कुरो हजुरहरूको।
टुटीहरू बसेन भने चाहिँ राम्रो।
हजुर, अनि आज कार्यक्रम कस्तो लाग्यो हजुरहरूलाई यो प्रोजेक्ट?
एकदम राम्रो छ, एकदम।
हजुर, हजुरहरू पनि भोपू नै हुनुहुन्छ?
हजुर नै
ल हेर्नुहोस्, एकदमै आज भोपू सैनिक परिवारहरूको ठुलो उपस्थिति रहेको छ। त्यसै गरी अन्य धरानवासीहरूको पनि एकदमै उपस्थिति छ, निकै खुसी व्यक्त भइरहेको छ। यहाँ हाम्रो नाम भन्नुहोस् त तपाईँको।
नमस्ते, मेरो नाम सुमन मगर।
सुमन मगर, उहाँ हाम्रो चाहिँ गोर्खा वर्कर्सको टिम लिडर हुनुहुन्थ्यो होइन?
हजुर,
तपाईँहरू लगभग यो प्रोजेक्टमा कति महिना काम गर्नुभयो?
5 महिना
5 महिना,
141। 41।
141 दिन होइन त? ओहो। र आज सम्पन्न भएर हस्तान्तरण भइरहेछ होइन, कस्तो महसुस भइरहेछ तपाईँलाई?
यो लगभग तपाईँको एकदम मलाई खुसी लागिरहेछ, किनकि अब हामीले यस्तो गर्नु पायौँ होइन, यत्रो अब काम गर्नु पाउँदाखेरि त्यो अब जो सक्सेस गरियो, खुसी लाग्छ।
खुसी लागिरहेछ है। अबको नयाँ प्रोजेक्ट केही छ तपाईँहरू कतै गर्दै हुनुहुन्छ काम?
अहिलेसम्म त हाम्रो त्यस्तो केही छैन।
त्यस्तो छैन है। तपाईँहरूले यो खर्दो मात्र होइन, पर धन्यवाद ट्याङ्की पनि गर्नुभयो, त्यस पछाडि यता निशानेलाई पनि निकै सहयोग गर्नुभयो, निशानेमा पनि होइन?
हजुर,
एकदमै। हस्, thank you, खुसी लाग्यो।
हस्, धन्यवाद।
फरक होइन तपाईँको। अब विश्वमै हामीले चाहिँ सबैभन्दा राम्रो र पारदर्शी बलियो बनाउँछ भन्ने त ब्रिटिसले नै बनाउँछ भन्ने त जस्तो हुन्छ। अब हामी नै एउटा टाइममा ब्रिटिसको टाइममा हिँड्नु पऱ्यो, ब्रिटिसको टाइममा भनिन्छ नि। समयदेखि लिएर हामी विभिन्न कामदेखि लिएर हामी विश्वास मान्छौँ क्या ब्रिटिसलाई होइन। उहाँहरूले पनि अब त्यही तरिकाले नै निर्माणहरू गर्छन् होइन, व्यवसायिकहरू गर्छन्, हामीलाई ट्रेनिङहरू गराउँछ, अध्ययनहरू गराउँछ होइन। व्यवस्थापनहरू गर्दाखेरि पनि उहाँहरू चाहिँ एकदम पारदर्शी एक्चुअल गर्नुहुन्छ। जस्तै अहिले हाम्रो मेयर साहबले चाल्नु भएको छ नि जुन कदम, उहाँहरूको पनि सिस्टम ठ्याक्कै त्यस्तै मिल्छ क्या। ब्रिटिसको सिस्टम र हाम्रो मेयर साहबको सिस्टम झन्डै मिल्न जान्छ उहाँहरू ठ्याक्कै।
ठ्याक्कै टाइम।
होइन, उहाँ मेयर साहबले पनि अब गर्छु भनेपछि गर्छु गर्छु, त्यो गरेरै छाड्ने होइन।
हजुर।
अब ब्रिटिसले पनि यहाँनिर चाहिँ हुन्छ भनेपछि एकदम त्यो चाहिँ कसरी हुन्छ त्यो एक्चुअल सही तरिकाले यहाँ चाहिँ निर्माण गर्ने नै हो उहाँको
यहाँनिर के पनि भयो भने म
होइन। अब त्यो चाहिँ अब 5 र 4 तपाईँको साबिक गाविको वडाहरूमा अलिकति विकासको चाहिँ आवश्यकता हो होइन। अनि मेयर साहब चाहिँ अब विकास चाहिँ काम गर्ने खालको देखेको हुनाले पनि अब हामी चाहिँ अलिकति उहाँलाई हाम्रो आवश्यकता पनि छ, हामीले उहाँलाई चाहिँ अब मान्नुपर्ने पनि छ, हामीलाई उहाँलाई सपोर्ट गर्नुपर्ने पनि छ। किन के भन्दाखेरि चाहिँ जनताको आवश्यकता छ नि त, हामीलाई त विकास चाहिएको छ, निर्माण चाहिएको छ। त्यो विकास र निर्माण गर्ने खुबी क्षमता भनेको मेयर साहबसँग छ होइन, शक्ति उहाँसँग छ, स्काइभेटर उहाँसँग छ, जेसिबी उहाँसँग छ, ट्र्याक्टर उहाँसँग छ, फोहोर मैला व्यवस्थापन गर्ने शक्ति उहाँसँग छ, अब कर्मचारीहरूले व्यवस्थापन गर्ने हिम्मत उहाँसँग छ होइन। विभिन्न अब सङ्घ संस्थासँग त्यो सहकार्य गर्ने क्षमता उहाँसँग छ भनेपछि उहाँसँग त हामी त सहकार्य गरेर अगाडि लाग्न त हाम्रो बाध्यता नै हो नि।
तर दाइ यो यस्तो महत्त्वपूर्ण कार्यक्रममा आज अरू वडा अध्यक्षज्यूहरूको उपस्थिति भएन, तपाईँ दुईजना मात्रै देखिरहेको छु।
त्यो त
केही वडा अध्यक्षहरू अब 13को बिरामी हुनुहुन्छ होइन, हस्पिटलाइज हुनु भएको छ, केही वडा अध्यक्षहरू बिरामी हुनुहुन्छ, तर किन यस्तो भयो?
कोही त कोही अध्यक्षजीहरू चाहिँ अस्वस्थका कारणले पनि होला अनुपस्थिति हुनुभएको होइन। अब कोही अध्यक्षजीहरू मौसमको कारणले पनि होला होइन, मौसमले पनि साथ दिएको छैन, त्यही भएर पनि होला। अब हामी चाहिँ अब प्रायः जस्तो अब ग्रामीणको मान्छे धरान बजार नहुनै हुँदैन। अब न एउटा किन केही कामको लागि एउटा आवश्यकताको लागि हामी धरान बजार आउनै पर्ने हुन्छ। अब धरान बजारै भन्नु पर्यो पहिला, अब हामी पाँच कन्यामा बसेको मान्छे, त्यही भएर अब हाम्रो फुचुनामा के त खालि धरान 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 भने चाहिँ हामी भानुचोकलाई सम्झिन्छौँ होइन।
हजुर।
साबिकको चाहिँ 1 देखि 19वटा वडालाई सम्झिन्छौँ। अनि हाम्रो त यता नै नहुने आवश्यकता नै हुन्छ। र यता आउने क्रममा अब हामी यहाँ आएको पनि हौँ। धनबहादुर भाइले भन्नुहुन्छ दाइ त्यहाँ कार्यक्रममा त जानुपर्छ, मेयर साहबलाई हामीले उ गर्नुपर्छ। अब पानी जस्तो कुरोमा, पानी जस्तो कुरो त्यो पनि अब विदेशीहरूले चाहिँ यत्रो सपोर्ट गरिरहेछ धरानवासीलाई भनेपछि हामी धरानको जनप्रतिनिधि भएर पनि उहाँको यसो ह्यान्डओभर कार्यक्रममा नआउनु त अलिकति अशोभनीय पनि हुन्छ मेरो लागि चाहिँ।
उहाँ हुनुहुन्थ्यो वडा नम्बर 5 को वडा अध्यक्ष मनप्रसाद लिम्बुज्यू। र अब म फेरि औपचारिक कार्यक्रम स्थलतर्फ नै तपाईँहरूलाई लैजाँदैछु।
100जना लाहुरेहरू हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसको लागि मैले युकेमा गएर अनुमतिको लागि सोध्नु पर्यो हाम्रो ट्रस्टी साहबहरूबाट। हाम्रो एकजना ट्रस्टी साहब हेमचन्द्र राई चाहिँ यहाँ हुनुहुन्छ। उनीहरूलाई भेटेर अनि मेलाउ राजा बनाएर उनीहरूले चाहिँ अनुमति दिनुभएको छ। अनि यो सालमा वैशाखदेखि असारसम्म यही खानेपानी प्रोजेक्ट चाहिँ हाम्रो RWEPP को मान्छेहरूले चाहिँ बनाउनु भएको छ। यदि हामीहरू हाम्रो लाहुरेहरू, हाम्रो धरानको वाटर बोर्डको मान्छेहरू, हाम्रो गोर्खा वेलफेयर ट्रस्टको मान्छेहरू र पनि हाम्रो धरानको मेयर साहब सँगै सँगै विचार गर्छ, सँगै सँगै काम गर्छ, अनि सँगै सँगै एउटा बाटोमा मात्रै जान्छ भने कति राम्रो गर्न सक्छ हामीले। अनि तपाईँको जिन्दगी चाहिँ पहिलाभन्दा राम्रो भयो भने यो खानेपानी प्रोजेक्ट बनाइसकेपछि हामीलाई चाहिँ गर्व एकदमै लागेको छ। ल, धेरै धन्यवाद, नमस्कार।
GWT CEO साहबलाई धेरै धेरै धन्यवाद, एकदम छोटो र मिठो र महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा। अब हामी कार्यक्रमलाई फेरि पनि अगाडि बढाउने कोसिसमा छौँ, जसअनुसार चाहिँ अब एउटा महत्त्वपूर्ण घडीमा छौँ हामी। र यो मञ्चबाट उद्घोष गर्नु पर्दाखेरि गोर्खा वेलफेयर ट्रस्ट नेपाल उत्थानशील खानेपानी सरसफाइ तथा विपद तयारी कार्यक्रममा एक किसिमको पृथक आयोजना हस्तान्तरण गर्ने एउटा शैली छ। सोही शैली अनुरूप आज चाहिँ हामी के छ भन्दाखेरि जसअनुसार सामाजिक, प्राविधिक तथा आर्थिक सहयोग गर्ने संस्था GWT Nepal RWEPP ले निवेदक वा आयोजना माग गर्ने संस्था वा सङ्गठनलाई र निवेदकले प्रत्यक्ष लाभग्राही तथा सेवा प्रदायक समितिलाई हस्तान्तरण गर्ने चलन रहेको छ। आयोजना हस्तान्तरण गर्दाखेरि यो चाहिँ हाम्रो एक किसिमको फरक किसिमको शैली रहेको छ। सोही संस्कृतिलाई निरन्तरता दिँदै धरान खानेपानी स्तरोन्नति आयोजनाको हस्तान्तरण गरिदिनका लागि GWD नेपालका प्रमुख कार्यकारी अधिकृत श्री अलहवाड साहबलाई र आयोजना स्वामित्व ग्रहण गरिदिनका लागि ऱ्यान इस्टका चेयरम्यान रिटायर्ड मेजर जटमान लिम्बू साहब तथा धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हर्कराज राईज्यूलाई मञ्चमा आइदिनको लागि म सविनय आग्रह गर्न चाहन्छु र आयोजनाको औपचारिक हस्तान्तरण तथा ग्रहण गरिदिनको लागि यहाँहरूले जोरदार तालीले साथ दिनुहुनेछ भन्ने पूर्ण आशा राखेको छु।
टाढा बस्दैन नआउने।
आउनुहुन्छ होला उता।
आशा छ यो कार्यक्रमभरि यहाँहरूले ताली बजाएर साथ दिनुहुनेछ भन्ने र हस्तान्तरण गर्ने एकदमै तयारीमा हुनुहुन्छ। कृपया यहाँहरूको तालीको क्रम नरोकियोस् भन्ने यो मञ्चबाट मेरो व्यक्तिगत तर्फबाट र संस्थागत तर्फबाट आग्रह गर्न चाहेँ। औपचारिक रूपमा हस्तान्तरण भइरहेको छ। धरान उपमहानगरपालिकालाई हस्तान्तरण भएको छ धरान खानेपानी स्तरोन्नति खानेपानी आयोजना। औपचारिक रूपमा आयोजनाको हस्तान्तरणको लागि GWD नेपालका प्रमुख कार्यकारी अधिकृत साहब र नगर प्रमुखज्यू तथा र्यानका चेयरम्यान साहबलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। चिनो वितरण गर्ने कार्यक्रम भएको हुँदा धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हर्कराज राई साम्पाङज्यूलाई मञ्चमा आइदिन सविनय आग्रह गर्न चाहन्छु। त्यसै गरी यो मायाको चिन्ह लिइदिनको लागि क्रमिक रूपमा नाम वाचन गर्दै जानेछु र सोही अनुसार हाम्रो जो जो पर्नु भएको छ उहाँहरू पनि आइदिन सविनय आग्रह गर्न चाहन्छु। सबैभन्दा पहिला very firstly I request Mr. Al Howard, CEO GWD Sahab, to receive token of love. उहाँको लागि एकचोटि ताली बजाइदिनु होला। त्यसै गरी मायाको चिनो लिइदिनुको लागि Colonel Paul Smith, director GWD Nepal साहबलाई पनि
ए my God, यार यो कस्तो राम्रो रहेछ यो त। ल, यो त निशाने ट्याङ्की होइन, यो त खर्दु प्रोजेक्टकै पो रहेछ त फोटो।
हजुर एप्रिसिएसन लेटर आइरहेको छ मायाको चिन्ह। त्यसै गरी
खर्दु प्रोजेक्टकै यो मायाको तस्बिर छ।
मायाको चिन्ह पनि हस्तान्तरण गरिदिन सविनय आग्रह गर्न चाहन्छु। त्यसै गरी कर्नेल पल स्मिथ साहब, डाइरेक्टर GWD Nepal, कृपया तालीको क्रम नरोकियोस् भन्ने मैले आशा राखेँ यो मञ्चबाट। कर्नेल पल स्मिथ साहबलाई मैले रिक्वेस्ट गरेँ, अनुरोध गरेँ। त्यसै गरी मायाको चिन्ह लिइदिनको लागि major retired Hemchandra Rai, MBE BM GWD trustee Nepal साहबलाई पनि अगाडि आएर ग्रहण गरिदिनुको लागि म सविनय आग्रह गर्न चाहन्छु। त्यसै गरी लेटर अफ एप्रिसिएसन अथवा मायाको चिन्ह लिइदिनुको लागि lieutenant colonel retired Yambahadur Rana, deputy field director साहबलाई पनि आएर मायाको चिन्ह ग्रहण गरिदिन म सविनय आग्रह गर्न चाहन्छु। त्यसै गरी WO2 retired Deepak Shrestha साहब, प्रोग्राम डाइरेक्टर साहबलाई पनि अगाडि आएर आफ्नो मायाको चिन्ह ग्रहण गरिदिन म सविनय आग्रह गर्न चाहन्छु। त्यसै गरी लेटर अफ एप्रिसिएसन अथवा मायाको चिन्ह ग्रहण गरिदिनको लागि इन्जिनियर कृष्णमान गुरुङ अथवा पूर्व क्षेत्रीय कार्यालय धरानका प्रमुख कृष्णमान गुरुङ साहबलाई पनि आएर आफ्नो मायाको चिन्ह ग्रहण गरिदिन म सविनय आग्रह गर्न चाहन्छु। त्यसै मायाको चिन्ह ग्रहण गरिदिनुको लागि सिनियर एरिया वेलफेयर अफिसर साहब धरानबाट हुनुहुन्छ केदार राई, केदार साहबलाई पनि आफ्नो मायाको चिन्ह ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनुको लागि कन्स्ट्रक्सन इन्जिनियर इस्टबाट इन्जिनियर प्रतीक गुरुङ सरलाई पनि आएर आफ्नो मायाको चिन्ह ग्रहण गरिदिन म सविनय आग्रह गर्न चाहन्छु। त्यसै गरी आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनुको लागि प्रोजेक्ट सर्भेयर एन्ड डिजाइनर इस्टकै तर्फबाट हुनुहुन्छ इन्जिनियर अनिल श्रेष्ठ सरलाई पनि आएर आफ्नो मायाको चिन्ह ग्रहण गरिदिन म सविनय आग्रह गर्न चाहन्छु। त्यसै गरी मायाकै चिन्ह ग्रहण गरिदिनुको लागि इन्जिनियर Krishna Bahadur Subba, प्रोजेक्ट manager धरानको तर्फबाट हुनुहुन्छ, आएर आफ्नो मायाको चिनो ग्रहण गरिदिन म सविनय आग्रह गर्न चाहन्छु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनुको लागि यस आयोजनामा खट्नुहुने प्रोजेक्ट सुपरभाइजर श्री रामबहादुर राईज्यूलाई पनि अगाडि आएर आफ्नो मायाको चिनो ग्रहण गरिदिन म सविनय आग्रह गर्न चाहन्छु। त्यसै गरी मायाको चिनो दिने क्रममा छौँ, दिने लिने क्रममा छौँ। यसै क्रममा मायाको चिनो ग्रहण गरिदिनुको लागि Gorkha Welfare Trust Nepal Resident WASH and Emergency Preparedness Program headquarter पोखरामा द्वारा कार्य गरिरहनुभएका Head of Engineering Department Shri Engineer Danbahadur Jirel साहबलाई पनि आएर आफ्नो मायाको चिनो ग्रहण गरिदिन म सविनय आग्रह गर्न चाहन्छु। त्यसै गरी मोनिटरिङ एन्ड इभ्यालुएसनमा को पाटोमा अहोरात्र खटिरहनुहुने हाम्रा आदरणीय सर प्रतीक गुरुङ सरलाई पनि आएर आफ्नो मायाको चिनो ग्रहण गरिदिन म सविनय आग्रह गर्न चाहन्छु। त्यसै गरी मायाको चिनो ग्रहण गर्नको लागि हाम्रो कम्युनिकेसनको डिपार्टमेन्टबाट कम्युनिकेसन अफिसर श्री सिद्धार्थ गुरुङ सरलाई पनि आएर आफ्नो मायाको चिनो ग्रहण गरिदिन म सविनय आग्रह गर्न चाहन्छु। र त्यसै गरी last but not the least भने जस्तो अन्तिम तर महत्त्वपूर्ण आफ्नो मायाको चिनो ग्रहण गरिदिनुको लागि निवर्तमान साहु साहब साहु धरान पूर्णप्रसाद लिम्बू साहबलाई पनि आएर आफ्नो मायाको चिनो ग्रहण गरिदिनुको लागि सविनय आग्रह गर्न चाहन्छु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनुको लागि एडब्लुसी धरान अन्तर्गत सिएसटी म्यानेजर पदमा रहेर कार्यरत हाम्रो श्यामकुमार राई साहबलाई पनि आएर आफ्नो मायाको चिनो ग्रहण गरिदिन म सविनय आग्रह गर्न चाहन्छु। हुन्छ, धन्यवाद नगर प्रमुखज्यू। यो मायाको चिनो हस्तान्तरणको लेनदेनको कार्यक्रमलाई हामीले यहाँनिर विश्राम गरेका छौँ भने कार्यक्रमलाई हामी थप अगाडि बढाउने कोसिसमा छौँ। मायाको चिनो वितरणको लागि धरान उपमहानगरपालिका र नगर प्रमुखज्यूलाई धेरै धेरै धन्यवाद। साथै अबको पालोमा कार्यक्रममा नगर प्रमुखज्यूकै मन्तव्य राख्ने समय भएको कारणले गर्दाखेरि पुनः पनि यस धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हर्कराज राई साम्पाङज्यूलाई म आफ्नो विचार राखिदिनुको लागि, आफ्नो मन्तव्य सम्प्रेषण गरिदिनुको लागि यो मञ्चमा निम्ताउन चाहन्छु। उहाँको लागि पनि कृपया जोरदार तालीले स्वागत गरिदिनु होला।
धन्यवाद छ कार्यक्रम घोषकज्यूलाई। अब यहाँ हाम्रा सरहरू पाहुनाहरू आएर साह्रै राम्रो कुराहरू पनि राख्नुभएको छ। हाम्रो पल होवर्ड सर, उहाँले नेपालीमा कति राम्रो बोल्नुभयो। त्यसो भएको कारणले उहाँले नेपालीमा बोल्ने, मैले अलिकति अङ्ग्रेजीमा बोल्नु कि जस्तो लागेको छ है, ताकि थाहा होस् क्या संसारमा के भइरहेछ यहाँ भन्ने कुरा। So please, the chairperson of the program, distinguished guests, CEO of Gorkha Welfare Trust, Mr. Paul Howard, GWT Director for Nepal, Colonel Paul Smith, GWT Trustee, retired Major Hem Chandra Rai, GWT Pokhara family, all associates, Area Welfare Center Dharan and all members, RWE, PP, and all the members, Regional Association Eastern Region and all the members, all ex-British soldiers and their families, all ladies and gentlemen. I'm so happy today to stand in front of you on this occasion. First, I'd like to say that we need to learn so many things from Gorkha Welfare and, of course, the British people.
First thing we have to learn is to understand the value of time. How punctual they are, how punctual they start the programs, and how punctually in time they finish, they accomplish the works. We have to learn a lot from them. And this is an example that they have accomplished the work, the project in given time, and the quality. Of course, we have to learn from them. The timeline, to meet the timeline and the quality. This morning, we happened to visit the project area from where the water intake has started. I was surprised. That was so beautifully finished that our private house, our houses are not that furnished. As we saw that thing, I just was really impressed on that. I would like to thank all the workers and the engineers and each and everyone who was associated with the project to so beautifully finish that project. And the intake was so nice, and the way to the intake was so nicely made. And of course, we saw many things there that was so organized. So I think we have to learn from them. So I would like to request all the leaders, although I'm speaking in English today, so that let the world also know what's happening here. On Facebook, the videos and this, that goes. The Nepalese people were limited. Let the world know what we did here and what we are doing here and what kind of program is happening here. So I'm just speaking to take English language. I would like to thank you, all of you. I'd just like to thank. About Dharan, how Dharan was started, how this city was developed, as we see the history. There are so many arguments and this, that, but as we see the history, history never tells lie. History cannot be changed. This city was established by British Gorkhas, the ex-soldiers. They taught us how the city should look like. They taught us how we live a modern life, how the houses should be, how the way it should be. So, being a member of ex-soldiers family, I'm proud to be ex-soldiers family, and I feel proud to announce that Dharan was established by Laure people. I think a round of applause should be there. Should be there. The brave Gorkhas, I don't think they went to Britain or some other countries and they just had a job. I don't think only that much. But they fought for the peace and security of the world. And they are still fighting. They have been fighting for so long and they are still fighting for the peace and security of the world. So, to the brave Gorkhas who are present in front of us right now, it's a few number. It's a few number. All invited are not present today. I know that thing. I would like to thank all those people, all those Gorkhas. This Gorkha Welfare Trust, I came to know this trust is established, it was established, and the main purpose of this trust is to help the ex-soldiers when they are sick, when they are medically, let's say, in problem, And that trust fund was invested in supplying water to the Dharan people, including Gorkha soldiers, ex-soldiers. That was really a great opportunity for me to meet Mr. Purna Limbu. I would like to request him to wave. Yeah, thank you. Yeah, he's the man whom I met first. And I requested the main problem of Dharan is this, and how we get a kind of solution, or let's say how we sort out this problem. And we discussed that thing, and later we met Mr. Hemchandra Rai. I'd like to request him also to stand up so that the people will know who Hemchandra Rai is. So, thank you so much. So, through him, we were very lucky to have him as the, let's say, member of the Board of Trustees. So he applied the request of the Dharan people to the board, and what happened was already described, in fact, and we got this project. And this project is really a beautiful project, beautifully finished project, and the purpose of the project is 100% achieved, I think. So now this is our responsibility to protect the property that they are handing over us, we have received. So I would like to request the board of our water distribution to appoint appropriate employees to the site, and all the employees must be responsible for maintaining that facility, that property properly, okay, as per the requirement. I would like to thank all of you. And this is not my request, but the request of some ex-soldiers, the Laure community, that the recruiting center for British Army intake is in Pokhara right now. So for the candidates who are from the eastern Nepal, it is very expensive and it is very difficult to reach Pokhara and go for the recruitment. So if it is possible, we would be thankful if we had a center, recruiting center in Dharan also, as we had in the past. So many things are there in my mind, but I don't know to express them in proper way, in grammatical way. I think you are understanding, and the world is understanding a little bit maybe. Future plans of Dharan. What are the future plans? Too many plans we have, but drinking water is my first priority. And to improve the source of water, right now we have been planting so many trees, so many plants. Millions and millions of plants I want to plant. And for that campaign, I would like to thank all the Shramdatas who are helping me from the morning to the evening, every day. I would like to thank them all. Why we do plantation? We do plantation for water source improvements, of course, and to preserve the wildlife, and to preserve the soil, and to preserve the nature. So we must be working on that project. So for that, if Gorkha Welfare Trust helps us, I don't know how much and how we'll talk about that thing, would be thankful. For climate change, we are doing a lot of work.
I'd like to express that thing. So only this much in English, अलिकति नेपालीमा भन्नुपर्दा अब त्यति भए भयो होला इङ्ग्लिसमा। अहिले डेङ्गु लागिरहेको छ धरानमा, डेङ्गु। त्यो डेङ्गुबाट बच्नका लागि म सम्पूर्ण यो मिडिया मार्फत सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, झुल लगाएर सुत्नुहोस्। दिनमा हिँड्दाखेरि फुल बाउला म जस्तो यस्तो टी सर्ट लगाएर हिँड्नुहोस्, होइन? केही त्यो मस्किटोलाई चाहिँ नि रेजिस्ट गर्ने खालको केही लोसनहरू पाउँछ है, त्यो लोसनहरू लगाएर हिँड्नुहोस्। फोहोर जताततै नफालौँ। अब यो पानीको बोतल मैले खाएँ, यहीँ फालेर हिँड्नु हुँदैन म। त्यस्तै भएको कारणले गर्दा फोहोरले गर्दा हाम्रो ड्रेनहरू ब्लक छ। त्यो ब्लक भएको कारणले गर्दाखेरि चाहिँ यहाँ लामखुट्टे उत्पन्न भएर हामी त्यो लामखुट्टेको टोकाइबाट बिराम भइरहेका छौँ। म सम्पूर्णलाई विनम्रताका साथ दुई हात जोडेर अनुरोध गर्न चाहन्छु, धरानलाई the cleanest city in the country बनाउनुपर्छ भन्न चाहन्छु। पानी पिउनु होला प्रशस्त, हामी पानीकै अभियन्ता है, पानी प्रशस्त पिउनुपर्छ। हामी पानी पिउँदैनौँ, त्यसले गर्दा किडनी स्टोन भइरहेको हुन्छ, होइन? तपाईँको चाहिँ ब्लड प्रेसर बढिरहेको हुन्छ, सुगर लागिरहेको हुन्छ। सो त्यसले गर्दाखेरि प्रत्येक दिन थोरै भए पनि 6 लिटर पानी पिउनुपर्छ। हर्क साम्पाङ किन बिराम हुँदैन थाहा छ? पानी पिइरहेको छु नि त, अफिसमा पनि पिउँछु, यहाँ पनि पिउँछु, होइन? Everywhere water is my medicine है। त्यसले गर्दाखेरि पानी पिउनका लागि म अनुरोध गर्न चाहन्छु, कति पिउने हो चतराबाट लिएर भए पनि पिउनुपर्छ, म दिन्छु। अर्को कुरा विकास के हो है भन्ने बारेमा अलिकति म भन्न चाहन्छु। विकास भन्ने बित्तिकै चाहिँ the positive सोच विचार नै विकास हो। भौतिक विकासले मान्छेलाई सुखी बनाउन सक्दैन, खुसी बनाउन सक्दैन। हामी सुखी र खुसी हाम्रो सोचाइबाट बन्नुपर्छ। त्यसले गर्दा think positive, do positive, be positive है। अलवेज नेगेटिभ सोचियो हुँदैन, यस्तो उस्तो भन्यो भने हामी खेर जान्छौँ। त्यसले गर्दाखेरि विकासको मेन अर्थ हुन्छ सकारात्मक सोच विचार, सकारात्मक सोच विचारका साथ बाँचौँ। अन्त्यमा म श्रमदाता साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कोका कोलाको प्रोजेक्टमा सहयोग गर्नुहुने हाम्रा वेलफेयर चाहिने का इन्जिनियर हाम्रो चाहिने सिके म्याम र डम्बर सरलाई पनि धन्यवाद दिन चाहन्छु। कोका कोलाबाट हामीले पानी लिएर आयौँ, त्यसका लागि सम्पूर्ण श्रमदाताहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु है। तपाईँ हुनुहुन्छ, मलाई अचम्म लाग्छ कति ठुलो काम हामीले गऱ्यौँ, केही थोरै समयमा गऱ्यौँ। श्रमदाताले यो काम गर्न सकेको छ। श्रमदाताहरूलाई पनि यहाँ थुप्रैजना आउनुभएको छ। एकचोटि एकजना श्रमदातालाई मात्रै म डाक्न चाहन्छु, सबैजना त भएन है। त दाइ तपाईँ नै आउनुहोस्, त्यो श्रमदाताको टी सर्ट हो, तपाईँ आउनुहोस् त, तपाईँ नै आउनुहोस् न यहाँ, कोही आइदिनुहोस् एकजना प्लिज, तपाईँ नै आइदिनुहोस् है। म आज तपाईँलाई उता उता फर्किदिनुहोस् त, उता फर्किदिनुहोस्। यहाँ हामीले लेखेका छौँ, यो मिडियामा देखाइदिउँ न अलिकति, खोइ त उता उता फर्किनु न, उता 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 तपाईँ उता फर्किनु न। हो, म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। यो टी सर्ट आफैमा एउटा विज्ञापन हो, आफैमा एउटा सन्देश हो। यो टी सर्ट आफैमा एउटा आह्वान हो, आफैमा एउटा निष्ठा हो, आफैमा एउटा कर्म हो। यो टी सर्ट लगाएर हामी श्रम गर्छौँ है। यो टी सर्ट जस्ट टी सर्ट मात्रै होइन, it's a huge message है। त्यसले गर्दाखेरि यो टी सर्टधारी हरेक व्यक्तिले निष्ठाका साथ काम गर्छ, इमान्दार भएर काम गर्छ, भ्रष्टाचार गर्दैन, अन्याय अत्याचारको विरुद्धमा बोल्छ, दस सङ्ग्रह खियाउँछ, पसिना बगाउँछ, धुलो र मैलामा चाहिँ ऊ तपाईँको चाहिँ लुटपुटिएर यो देशलाई उत्पादनसँग जोड्छ। धन्यवाद छ तपाईँलाई। सम्पूर्ण श्रमदाताज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। वर्ल्ड बुक अफ लन्डनले हर्क साम्पाङलाई रेकग्नाइज गर्यो, thank you for that. त्यो रेकग्निसन मेरो आफ्नो रेकग्निसन थिएन, म त एउटा संयोग हो, मेरो नाम हो त्यो, तर वास्तवमा म होइन हर्क साम्पाङ भन्ने म होइन। त्यो भनेको हरेक व्यक्ति जसले यो टी सर्ट लगाएर श्रम गर्छ नि, त्यो सबै व्यक्ति हर्क साम्पाङ। म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र यो प्रोजेक्टलाई यहाँसम्म सफल बनाएर हामीलाई जुन धरानको खानेपानीको स्तर उन्नतिको गर्नका लागि सहयोग गर्नुहुने सबैजनालाई, एकजनाको मात्रै नाम लिँदाखेरि यहाँनिर फेर हुँदैन। त्यसले गर्दाखेरि सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै म मेरो भनाइ यहीँ अन्त्य गर्दछु। हामी सबैको जय होस् है, हामी सबैको जय होस्। धन्यवाद, नमस्कार।